अनि के दिदीबहिनीहरू, म त के भन्न आएको भने नि, हेर्नु न पाइपबाट पानी खाने दिन आयो। अल्छी पनि यति भयो कि बिर्को खोल्न अल्छी लाग्छ। अनि म के भन्न आएको भने एलिजा गौतम अनि ऋषि धमला सर, आमामामा त्यो हो नि त तरिका हो। बुढाबुढी हो एक पाङ्राको एक सिक्काको दुई पाङ्रा हो त्यो भनेको। राम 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 है, म त 2-3 दिन उहाँ घङ्गरोतिर गइरहेको थिएँ, के अरे मोबाइलै हेरेको थिइनँ, के उत्पात भइरहेको रहेछ, के मजा हो। बुढाबुढी हो त्यसरी त्यो हो नि त। रौतहटवासीले अब चुपचाप ऋषि धमलालाई भोट हाल्नु है, म त्यही भन्छु यहीँबाट मोरङबाट। सबै त गर्नुहुन्छ, आइहाल्छ र देखिहाल्नुभयो। त्यत्तिको मान्छेलाई यत्रो वर्षको पत्रकारिता त्यागेर चाहिँ भोट माग्दै म रौतहटवासीलाई विश्व चिनाउँछु, म केही न केही गर्छु भनेर आउनु छ। निराश नबनाउनु है ऊ धमला सरलाई, निराश नबनाउनु होला। म त मेरो एकचोटि जनता जान चाहन्छमा इन्टरभ्यू दिएर मात्रै राजीनामा दिनुभएको भए हुन्थ्यो। कस्तो इन्टरभ्यू त्यहीँ दिन मन थियो, अहिलेसम्म मैले दिएकै छैन कहीँ पनि। त्यही पनि ठिकै छ, it's okay. Ram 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 Ram. साथीभाइ किन चाहियो, साथी न सङ्गी एक्लै रङ्गी सङ्गी, बुढाबुढी भएपछि भइगयो नि त नि। ल ल शुभकामना दिन आएको है म चाहिँ शुभकामना। धेरैले हिलिली गर्नु हुँदैन, हिलिली गर्नु पर्दैन, त्यत्तिको क्यापेसिटी, क्यापेसिटी, त्यत्तिको तागत पावर भनेको कम्तीमा मात्रै हुन्छ। हामीमा छ र हाँसेर हुन्छ। राजनीति भनेको के हो, पत्रकारिता भनेको के हो, जिरो माइनस हुनेले अनि हिलिली गरेर हुन्छ, खिल्ली उडाएर मजाक बनाएर। ए मलाई त कस्तो मजा आइरहेछ। ल ल शुभकामना तथा बधाई अग्रिम अग्रिम तपाईँहरूलाई। ल ल म त्यही भन्न आएको गएको कि बस्नु एकछिन। पाइपबाट पानी खाँदा मिठो हुँदो रहेछ, अरू त त्यस्तै हो मिठो। ल धमला दम्पतिलाई म शुभकामना दिन आएको है अगाडि नै। भोलि पर्सि के हो हुने होइन। ल गएँ ल।